र तिमीलाई भविष्य र आशा दिनको निम्ति परमेश्वरले वे ब्याक हिस्ट्रीभन्दा पनि सुरु हुनुभन्दा अगाडि उहाँले ख्रीष्ट येशू थुमालाई त्यहाँ लेखेको छ, संसारको फाउन्डेसनभन्दा अगाडि नै थुमा मारिएको थियो। थुमा मारिनेको एउटै अर्थ के थियो त? कारण तपाईँ र मलाई संसारबाट, पापबाट छुटकारा दिनको लागि। त्यसको मतलब के त? परमेश्वरले उहाँको इटर्नल विजडममा, नलेजमा उहाँले सबै कुरा देख्नु भएको थियो। अनि हामी प्रतिज्ञाका मानिसहरू हौँ, तर संसारको यो समयमा आएर हामी जन्मेका छौँ। अनि अहिले हामी ख्रीष्ट येशूलाई हामीले चिन्यौँ। यो हाम्रो इनहेरिटेन्स चाहिँ परमेश्वरले आदमलाई बनाउँदादेखि नै हो। हामीले येशूलाई प्रभु भनेर चिन्यौँ र परमेश्वरको प्रतिज्ञामा हामी प्रवेश पाएका छौँ। यसै कारण हामी प्रतिज्ञाका मानिसहरू हौँ। अनि प्रतिज्ञाको मानिसहरू भएको कारण के छ त? तपाईँ र मेरो भविष्यको पायोनियरिङ चाहिँ कसरी गर्छौँ? परमेश्वरले जे राखिदिनु भएको छ त्यसलाई हामीले डिस्कभर गर्दै जान्छौँ। यहाँ अमेरिकामा अहिले म जुन ठाउँमा बस्छु, टाढोबाट यसलाई सियाटल भन्छ। यो सियाटल चाहिँ वास्तवमा यहाँको नेटिभ अमेरिकनको चिफको नाम हो। अनि यहाँ वरिपरि मकलसुट भन्ने छ, यहाँ काउलिज भन्ने छ, यहाँ विभिन्न यहाँ नेटिभहरूको एरिया हो यो नेटिभको एरिया। तर उनीहरू यहाँ उहिलेदेखि कहिलेदेखि त्यो थाहा छैन। धेरैको भनाइ चाहिँ यिनीहरू सब चाइनादेखि, मङ्गोलियादेखि यिनीहरू चाहिँ के अरे, तपाईँको साइबेरिया हुँदै अलास्कामा त्यहाँ बेरिङ सी छ। बेरिङ सी चाहिँ, बेरिङ सी र बेरिङ सीमा चाहिँ साइबेरिया र अलास्काको बिचमा लगभग एराउन्ड 120 माइल, 150 माइल मात्र दूरी छ। पहिले त्यहाँनिर जमिनको सेतु थियो, त्यहाँबाट यात्रा गरेर उनीहरू नर्थ अमेरिकादेखि साउथ अमेरिका मानिसहरू यात्रा गरेर झरे भन्छ। धेरै मङ्गोलियन लुक्सको मान्छेहरू छ यिनीहरू। यिनीहरू उहिलेदेखि थियो। तर वाइट मानिसहरू युरोपदेखि उनीहरू 1500, 1600को शताब्दीको बिचमा यिनीहरू आए। कोलम्बस आयो। अनि उनीहरू के हो त, सर्न थाले। इङ्ल्यान्डदेखि आए, पोर्तुगलदेखि आए, स्पेनदेखि आए, जर्मनीदेखि आए, सब मान्छे आएर सर्न थाले। अनि यिनीहरू आएपछि जब उनीहरू कलोनीमा आए, अनि उनीहरू चाहिँ के गर्न थाले त, पश्चिम थियो। पहिले अमेरिकाको पूर्व भाग चाहिँ पुरानो पुरानो घरहरू पुरानो छ, सबै पुरानो छ, बाटो सानो छ। तर पश्चिममा त्यस्तो छ, बाटो ठुलो, नयाँ नयाँ घरहरू छ, बिल्डिङहरू छ। त्यहाँदेखि उनीहरू पश्चिमतिर सरे। त्यति बेला अमेरिकामा एउटा चलन थियो, सुनर the boomer. जो अगाडि जान्छ र उसले जग्गा जमिन किल्ला ठोक्छ, उसको हुन्थ्यो, सुनर the boomer. अनि त्यहाँदेखि मान्छेहरू के गर्थे त, सेटलरहरू, त्यहाँदेखि एक दुईजना मान्छेहरू चाहिँ पायोनियरिङ गर्न थाल्थे। उनीहरू अझ पश्चिम गयो, अझ नयाँ ठाउँ ठाउँहरू पत्ता लगायो। अनि तिनीहरूलाई पायोनियर भन्थे। अनि तिनीहरूको पछि पछि मानिसहरू जान्थे। अनि तिनीहरूलाई चाहिँ सेटलर्सहरू भन्थे। As a church pastors, as a leader, तपाईँ र म सेटलरहरू होइनौँ, हामी पायोनियरिङ गर्ने मानिसहरू हौँ। सबैभन्दा पहिले हामी चर्चको पायोनियरिङ गर्छौँ भने हाम्रो आफ्नै भविष्यको पायोनियरिङ गर्छौँ। यसकारण गर्दा परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न। गन्ती 23को 19ले भन्छ, परमेश्वर मानिस हुनुहुन्न ताकि उहाँले ढाँट्नु परोस्, न त परमेश्वर मानिसको पुत्र हुनुहुन्छ र पश्चाताप नै गर्नुपर्छ। उहाँले भन्नुभएको छ, उहाँले जे भन्नुभयो त्यो उहाँले गर्नुहुन्न र जे कुरा उहाँले बोल्नुभएको छ, होइन, त्यसलाई असल कुरा बनाउनुहुन्न र? गन्ती 23को 19ले भन्छ। मेरो अनुवाद यो न्यू किङ जेम्स भर्सनबाट मैले लिएको छु। कति कति नेपालीमा नमिल्न सक्छ, कति अर्को भर्सनमा पनि। त्यसै परमेश्वरले ढाँट्नुहुन्न, उहाँले हामीलाई प्रतिज्ञा दिनुभएको छ।
हामी प्रतिज्ञाका मानिसहरू हौँ र हाम्रो डेस्टिनी हामीले परमेश्वरमा पायोनियरिङ गर्दै जानुपर्छ। तपाईँले पछाडि फर्केर हेर्नुहोस् तपाईँको पास्टलाई, अनि अहिले के गर्दै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ तपाईँले सोच्नुहोस्। अहिले सोच्नुभयो भने, तपाईँ एकछिन सोच्नुभयो भने तपाईँ गजब मान्नुहुन्छ, गजब मान्नुहुन्छ। परमेश्वरले तपाईँलाई कहाँसम्म पुर्याउनु भयो। तर त परमेश्वरले तपाईँलाई कहाँसम्म पुर्याउनु भएको होइन, तर परमेश्वरमा तपाईँले आफ्नो डेस्टिनी कहाँसम्म पायोनियरिङ गर्दै लानुभयो, अग्रणी भएर जानुभयो। अनि तपाईँको पछाडि मानिसहरू हेर्नुहोस्, ती मानिसहरूलाई तपाईँ डोर्याउँदै हुनुहुन्छ। हुनसक्छ तपाईँ पास्टर हुनुहुन्न होला, तपाईँ चर्च लिडर हुनुहुन्न होला, तपाईँ फाइभ फोल्ड मिनिस्ट्रीमा हुनुहुन्न होला, तपाईँ साधारण विश्वासी हुनुहुन्छ होला। हाम्रो चलन छ साधारण विश्वासी, तर याद गर्नुहोस्, परमेश्वरले कसैलाई पनि साधारण देख्नुहुन्न। उहाँले हरेक क्रिस्चियनलाई युनिक देख्नुहुन्छ, अद्वितीय देख्नुहुन्छ, किन हामीलाई त्यसरी बनाउनु भयो। तपाईँले पछाडि हेर्नुहोस् त, तपाईँको फ्यामिलीलाई हेर्नुहोस्, तपाईँले आफ्नो फ्यामिलीलाई कहाँसम्म डोर्याएर लानु भएको छ। Actually we are pioneering ourselves and our families अनि हाम्रो मिनिस्ट्री। त्यसको हामीले भविष्यको बारे नडराऔँ, भविष्यको बारे नडराऔँ, किन हामी पायोनियरहरू हौँ, अग्रणीहरू हौँ हामी। अनि हामीसँग हाम्रो पायोनियरिङ गर्ने कुराहरू उहाँको प्रतिज्ञाहरू हो। अनि उहाँको प्रतिज्ञा के त? हाम्रो खराबीको निम्ति होइन, हाम्रो भलाइको निम्ति, हाम्रो असल कुराको निम्ति, आशिषको निम्ति हो। यसकारण के गर्नु पर्यो त? तपाईँ र मैले, म तपाईँलाई एकछिनमा बताउँछु, परमेश्वरले आफ्नो प्रतिज्ञाहरू कहिले पनि अपुरो गर्नुहुन्न, अपुरो गर्नुहुन्न। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, त जुन ठाउँमा एउटा नोमाड भएर हिँडिरहेको छस्, म त्यो देश तेरो सन्तानलाई दिनेछु, तेरो सन्तानलाई दिनेछु। धेरै लामो समय पछाडि, अलमोस्ट 1000 इयर्स लेटर त्यो प्रतिज्ञा पुरा भयो। एउटा टाइम फ्रेम आयो त्यहाँ, तर परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा भएरै छाड्यो, पुरा गरेरै छाड्नुभयो। आज परमेश्वरको वचनलाई, प्रतिज्ञालाई पर्सनलाइज गर्नुहोस्, पर्सनलाइज गर्नुहोस्, प्रतिज्ञालाई व्यक्तिगत बनाउनुहोस्, प्रार्थना गर्नुहोस्, Yes, this word is for me भनेर, yes, this promise is for me. यदि तपाईँभित्र यस किसिमको प्रेरणा आयो भने त्यसलाई पर्सनलाइज गर्नुहोस्। Later or sooner he will bring it to come to pass. उहाँले ल्याइदिनुहुनेछ, ल्याइदिनुहुन्छ। हामीले यहोशूको 23:14, 21:45 हेऱ्यौँ भने यहोशूले अन्तमा इसरायलीहरूलाई सबै कुरा उनीहरूको इनहेरिटेन्स बाँडिदिइसकेपछि उनीहरू भेला गरेर भन्छ लिडर्सहरूलाई, मलाई थाहा छैन यहोशू आफ्नो कार्यमा कति सफल भयो, तर मेरो भित्री एसेसमेन्ट चाहिँ के छ भन्दा यहोशू सफल भएन। यहोशूले त्यो जिम्मा त पुरा गर्यो, तर स्पिरिचुअली यहोशूले के भन्यो त लास्टमा आएर, तिमीहरूको बारे मलाई थाहा छैन, तर म र मेरो खानदान सन्तान परमेश्वरको सेवा गर्नेछौँ। वास्तवमा यहोशूको त्यो हामी परमेश्वरको, हामी र हाम्रा सन्तानले परमेश्वरको सेवा गर्नेछौँ हुनुपर्ने थियो। तर उनीहरू, तिमीहरूको बारे मलाई थाहा छैन, तर म र मेरो सन्तान चाहिँ घराना चाहिँ परमेश्वरको सेवा गर्नेछौँ। उसले भन्नुपर्ने त्यो थिएन। उसले भन्नुपर्ने हामी परमेश्वरले हामीलाई यो जग्गा उहाँको प्रतिज्ञा अनुसार दिनुभएको छ, हामी उहाँको सेवा गर्नेछौँ, हामी यहोवा परमेश्वरको सेवा गर्नेछौँ भन्नुपर्ने हो। त्यसको मतलब त्यहाँनिर धेरै कुराहरू आइसकेको थियो। यहोशूले पनि धेरै गल्ती गरेको थियो, होइन? त्यो अर्कै कथा हो, त्यो अर्कै पाठ हो। तर लिडर्सहरूलाई उनले भन्छ, उहाँ के भन्छ भने उहाँले बोल्नुभएको असल कुरामा कुनै कुरा पनि छुटेन। इजरायलको घरानालाई भन्नुभएको असल कुराहरू कुनै एउटा शब्द पनि छुटेन, सबै के भयो त? पुरा भएर आयो। परमेश्वरले इस्राएललाई भन्नुभएको सबै कुराहरू पुरा भएर आयो। अनि 23:14 हेर, संसारकै रीतिले होइन म पनि के हुँदैछ, जाँदैछु कि तिमीहरू सबैलाई आफ्नो हृदयमा, होइन, आफ्नो हृदयमा, आफ्नो प्राणमा थाहा छ, तिमीहरू जान्दछौ कि परमेश्वरले तिमीहरूको परमप्रभु परमेश्वरले बोल्नुभयो, तिम्रो बारेमा बोल्नुभएको असल कुराहरू सबै पुरा भएको तिमीहरूलाई थाहा छ, कोही पनि छुटेन। असल कुराहरू, प्रतिज्ञाहरू अनि सबै कुराहरू तिम्रो निम्ति पुरा भएर आयो, एउटा शब्द पनि छुटेन। परमेश्वरले सारांशमा तिमीहरूको बारेमा परमेश्वरले बोल्नुभएको प्रतिज्ञाहरू, असल कुराहरू सबै पुरा भएर आएको छ। उहाँले बोल्नुभएको कुरा एउटा पनि छुटेको छैन। तिनीहरूलाई उहाँले व्यवस्था दिनुभयो। आज व्यवस्था र अनुग्रहमा हामी धेरै समय बर्बाद गर्छौँ। चाहे व्यवस्था होस् चाहे अनुग्रह होस्, सबैभन्दा ठुलो कुरो उहाँको प्रेम हो। चाहे व्यवस्था होस् चाहे अनुग्रह होस्, दुईटा कुराले मात्र तपाईँको जीवन माइना राख्छ, फेथ एन्ड ओबिडियन्स। तपाईँको फेथ छैन, अनुग्रहको मतलब छैन। आज्ञा पालन छैन, अनुग्रहको मतलब छैन। बेकारमा समय बर्बाद नगर्नुहोस्। अनुग्रह र व्यवस्था र अनुग्रह भनेर समय बर्बाद गर्ने होइन। एउटा कुरा चाहिँ के छ त, हामी अनुग्रहको युगमा छौँ, अनुग्रहको युगमा छौँ। हामी परमेश्वरको टाइम टेबलमा प्यारेन्थेसिसभित्र छौँ, ब्राकेटभित्र छौँ। ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएको दिनदेखि ऱ्याप्चरको दिनसम्मको प्यारेन्थेसिसभित्र छौँ हामी। त्यो अनुग्रहको युग हो। अहिले हो भने 2000 वर्ष प्लस भएको छ, त्यो भित्र छौँ हामी। जुन दिन ऱ्याप्चर हुन्छ त्यो ब्राकेट तोडिन्छ अनि दानियलको 70औं हप्ता सुरु हुन्छ। तर युग युगमा छौँ हामी। अनि हामी बेटर कभनेन्ट, उत्तम करारभित्र छौँ। उत्तम करारमा चाहिँ हामी ख्रीष्ट येशूसँग गाँसिएका छौँ र उहाँले हाम्रो निम्ति बोल्नुभएको कुराहरू, व्यवस्थामा समय बोल्नुभएको कुराहरू एउटै पनि छुटेन भने तपाईँ र मेरो निम्ति उहाँले बोल्नुभएको कुराहरू छुट्ला त? कदापि छुट्दैन, कदापि छुट्दैन। त्यति बेला पनि इजरायलीहरूले विश्वास गरेर आज्ञा पालन गर्नु पर्थ्यो। आज व्यवस्था सक्यो भन्नेहरूले पनि बुझ्नुपर्ने कुरा के छ त, अनुग्रहको युगमा पनि विश्वास गरेर आज्ञा पालन गर्नै पर्छ। त्यहाँ एक्जम्सन छैन, अप्सन छैन, एक्सक्युज छैन। विश्वास गरेर हामीले आज्ञा पालन गर्नै पर्छ। जतिसुकै हामी सेमान्टिक कुरा गरौँ, हामी टर्महरूको कुरा गरौँ, शब्दहरू कुरा गरौँ, थियोलोजीको कुरा गरौँ, तर विश्वास र आज्ञा पालन बाहेक त्यहाँ अरू कुरा केही पनि छैन। यसकारण गर्दा कसरी हाम्रो फ्युचर हामीले पायोनियरिङ गर्ने, म तपाईँहरूसँग दुईटा कुरामा बोल्नेछु। पहिलो कुरा, हामी हाम्रो सकारात्मक स्वीकारमा हामी हिँडौँ, होइन? पायोनियरिङ गर्ने एउटा पहिलो स्टेप के हो त? Walking in the positive confession.
सकारात्मक स्वीकार। हामीले किन म यो भन्दैछु भन्दाखेरि हामीले जे भन्ने छौँ हामी त्यो हुनेछौँ। आफ्नो बारेमा म यहाँ आउँदाखेरि हेर्नुहोस्, यो 2 वर्ष 20 र 21 सबैको लागि एक किसिमको डर, त्रास, भय, एक किसिमको अनिश्चितता। आज मलाई थाहा छैन, मुम्बईको एकजना बिसप साथीलाई सोधेँ मैले, इन्डियामा कति पास्टरहरू प्रभुमा सुते? उनीहरू 10,000 होला भने। त 15-20 करोडमा 10,000 ठुलो कुरा भएन। नेपालमा मैले चिनेको एकजना पास्टर 34 वर्ष अगाडि चिनेर उहाँको चर्चमा बोलेको, सङ्गति गरेको पास्टर 2 दिन अगाडि काठमाडौँ गङ्गालाल हार्ट स्पेस हस्पिटलमा उहाँ प्रभुमा सुत्नुभयो। अझ 2-3 जना पास्टरहरू पूर्व नेपालमा आइसियुमा छन्। हामीले यो धेरै अग्रणीहरू गुमायौँ। तिनीहरूले आफ्नो लाइफमा पायोनियर, तिनीहरू पायोनियरहरू थिए। कोही कालिम्पोङबाट आएर, कोही गाउँबाट आएर। हेर्नुहोस्, धेरै मान्छेले गलत सोध्छ, ए सबै सहरमा मात्र, सहरमा मात्र जान्छ, विश्वास गर्छ, सहरमा मात्र जान्छ। परमेश्वरले तपाईँ र मलाई सिटिजहरूमा पायोनियरिङ गर्नुभएको चाहनुहुन्छ। I love cities. यसको मतलब सिटीमा असल कुरा छ भनेर होइन। बाइबलमा बाइबल सिटीबाट सुरु हुन्छ अनि सिटीमा अन्त हुन्छ। परमेश्वरले गाउँ बनाउनु भएन, सिटी बनाउनु भयो। अब्रामले पनि के भनेछ त? उसले त्यो सहर हेरिरहेको थियो, आशा गरिरहेको थियो त्यो सहर, सिटी। किन भन्दाखेरि हेर्नुहोस्, मेरो पुरानो चाहिँ म कम्युनिस्ट हो। माओले भन्थ्यो, माओ जेदुङले, हामीले गाउँहरू कब्जा गरेर सहरलाई घेर्नुपर्छ। लेनिनले भन्थ्यो, हामीले वरपरको संसारलाई जित्नुपर्छ, अमेरिका पाकेको फल जस्तो हाम्रो हातमा झर्छ वरपर। त परमेश्वरले के भन्नुहुन्छ? City, city of hope, city. किन सहर सुरु पनि पहिलो सहर कैनले हनोक भन्ने सहर बसायो, गाउँ बसाएन। किनभने सिटी पायोनियरिङ गर्ने, सिटीबाट मान्छेहरू गाउँमा जान्छन्, गाउँबाट सिटीमा आउँछन्। तपाईँको चर्च सिटीमा छ भने तपाईँ गाउँ गाउँमा जित्नुहुन्छ। म डायस्पोरा मिनिस्ट्रीमा धेरै चासो राख्छु, म जान्छु पनि, भारतमा भएको सहरमा भएको नेपालीहरूलाई देख्छु। मेरो जहिले मेरो प्रार्थना छ, डायस्पोरा मिनिस्ट्रीमा म इन्भल्भ छुइनँ कोहीसँग पनि, तर मेरो हृदयमा छ। म मिनिस्ट्री सुरु गर्ने, चर्च सुरु गर्ने उमेरमा छुइनँ, म लिगेसी इयरमा छु। एकजना परमेश्वरको दासले भनेको छ, up to 30 years living year अरे, living year, 30 to 60 chipping year. तपाईँ फ्यामिलीको लागि, मण्डलीको लागि, सेवकको लागि तपाईँ चोइटिनुपर्छ, परिश्रम गर्नुपर्छ। तर 60 to 90 years यो चाहिँ के हो त? लिगेसी इयर। तपाईँ सुरु गर्ने उमेरमा हुनुहुन्न। Out of your wisdom, out of your experience, out of your knowledge, now you begin to mentor people. You pastor the pastors. तपाईँको विजडमले मानिसहरूलाई उत्साह दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, परमेश्वरले दिनुभएको स्ट्राटेजीहरू बताउनुहुन्छ। 90 to 120 years departing year, any time be ready to be ready. त्यो डिपार्टिङ इयर हो, जाने समय हो त्यो।
अब जीवनमा लोभ गर्नु हुँदैन। हामी सुरु गर्ने उमेरमा छैनौँ, तर त्यस्ता पास्टरहरू, त्यस्ता मिसनरीहरूलाई सहायता गर्ने, उत्साह दिने अनि पठाउने। किनभने हामीले यो समयसम्म आएर हाम्रो फ्युचर हामीले पायोनियरिङ गऱ्यौँ, अब हामीले अरूलाई पायोनियरिङ गर्न सहायता गर्नुपर्छ। तपाईँले हेर्नुहोस् त, अहिलेसम्म आउनु हुँदाखेरि परमेश्वरले कति तपाईँलाई अगुवाई गर्नुभयो, सहायता गर्नुभयो, जुटाइदिनु भयो, बुद्धि दिनुभयो, स्ट्राटेजी दिनुभयो। किन तपाईँ पायोनियरिङ गर्ने मानिस हुनुहुन्छ। परमेश्वरले कुनै पनि कुरा, यदि तपाईँले कुनै प्रतिज्ञालाई पर्सनलाइज गर्नुभएको छ, धेरै मान्छेहरूले चिट्ठा ताने जस्तो वचन तान्छ वाच नाइटमा, अनि त्यो सालको लागि वचन, त्यो भनेको होइन मैले, त्यो हुँदैन। त्यो फास्टिङ बस्नुहुन्छ, प्रेयर गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ। Maybe you need to spend time. तपाईँ डाँडाको टुप्पा जानु पर्दैन, जङ्गल मङ्गल जानु पर्दैन। आधा रातमा उठ्नुहोस्, परमेश्वरलाई हेर्नुहोस्। स्टिल मैले मेरो पायोनियरिङ गर्ने, मैले पर्सनलाइज गर्नुपर्ने केही प्रतिज्ञाहरू छ कि पिता प्रभु यीशु, के वचन छ कि जुन म रात दिन बोलेर मेरो जीवनमा ल्याउनेछु? किनभने जे कुरा हामी बोल्छौँ त्यो हुनेछौँ। मर्कुस 23:23, 11:23-24ले भन्छ, साँच्चै म तिमीहरूलाई भन्छु, जे कुरा यो पर्वतलाई, यो पहाडलाई उखेलिएर होइन समुद्रमा खस भन्यौ भने, भन्छौ र आफ्नो हृदयमा शङ्का गर्दैनौ भने के हुन्छ त? र मैले भनेको कुरा हुन आउँछ भनेर विश्वास गर्छ भने त्यो हुनेछ। उसले जे भन्छ त्यो हुन आउनेछ। यसकारण म तिमीहरूलाई भन्छु, प्रभु येशूले भन्नुहुन्छ, म तिमीहरूलाई भन्छु, जे कुरा तिमीहरूले प्रार्थनामा माग्छौ कि यो कुरा मैले पाएँ भनेर विश्वास गर र यो तिम्रो हुनेछ। यो हाम्रो पायोनियरिङ गर्ने यो मुख्य वचन हो। हामी सकारात्मक स्वीकारमा हिँड्नु पर्यो, किनभने हामी जे बोल्छौँ त्यो हाम्रो जीवनमा हुन हामी त्यही अनुसार हुनेछौँ, त्यो अनुसार हुनेछौँ। मेरो एकजना साथी छ, मैले जवान अवस्थामा देखेको, अनि मलाई भन्थ्यो, दानियल दाई, म एक दिन अमेरिकामा जानेछु, त्यहाँ सेवा गर्नेछु। अनि मलाई कस्तो लाग्थ्यो भने, इभन मैले पनि सोचेको थिइनँ अमेरिका जान्छु भनेर। यो भाइले के भनेको, यत्रो नेपालमा नेपालीहरू चाहिँ सेवा गर्नुपर्ने, अमेरिकामा के सेवा गर्नु, अब कसरी जाने त्यहाँ? म आफै पनि गएको छुइनँ, सोचेको पनि छुइनँ। 1993-94 सालको कुरा हो यो। यो भाइले के भनेको होला, मलाई त्यस्तो लाग्थ्यो। अनि मैले त्यो भाइलाई भने, कसरी हो भन्दाखेरि, अनि त्यो भाइले मलाई भन्नुभयो, ऊ मभन्दा उमेरमा धेरै कान्छो, मेरो छोरासँग धन्नी बराबर, अलिक छोराको उमेरमा छोराभन्दा 5-6 वर्ष जेठो, विश्वासमा कान्छो। तर उसले मलाई भन्यो, दानियल दाई, हामीले जे कुरा हिजो बोलेका थियौँ त्यो कुरा अनुसार आज हुँदैछौँ हामी। त्यति बेला दमकदेखि राति 11 बजी हिँडेर मेरो घर जाँदै थियौँ हामी। हेर्नुहोस् दाई, एक दिन हामीसँग मोटरसाइकल हुनेछ, गाडी हुनेछ, हामी मोटरसाइकलमा यात्रा गर्नेछौँ, गाडीमा। अनि कता कता म एउटा फेथ बिलिभर हो, वर्ड अफ फेथ बिलिभर। हाहाउभन्दा पनि हरेक हाहाउहरूलाई वचनले जाँचिनुपर्छ। दस सेज the lord भन्ने कुराहरू परमेश्वरको वचनद्वारा जाँचिनुपर्छ भन्ने मान्छे हो म। त्यसको विरोधी होइन, जाँच्नुपर्छ भन्ने मान्छे हो म। यो भाइले के भन्छ?
अनि म त्यो रात बाटोमा जाँदा स्वीकार गर्न थाल्यौँ, स्वीकार गर्न थाल्यौँ। 4 वर्ष पछाडि म अमेरिका आएँ। 5 वर्ष पछाडि मोटरसाइकल आयो। त्यहाँदेखि आएर 9 वर्षको बिचमा यो हातहरूले दर्जन मोटरसाइकल बाँडेँ मैले। मेरोमा 4 व्हिलर आयो। 10-12 वर्ष पछाडि 75% हवाईजहाजमा मात्रै यात्रा गर्न थालेँ। मैले सेखी बगारेको होइन। के तपाईँ बोल्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, तपाईँको लाइफमा हुनुहुन्छ। तर जे पाए त्यही स्वीकार गर्नुभयो भने हुँदैन। त्यसै कारण म तपाईँलाई भन्दैछु, to pioneer your future, personalize the promise of God. वचन पढ्नुहोस्। कुन वचनलाई तपाईँ परमेश्वरका पवित्र आत्माले this is for you भनेर देखाउनुहुन्छ, स्टार्ट राइट अवे, त्यहाँदेखि सुरु गर्नु त्यसलाई स्वीकार गर्न। कतिलाई विश्वास लाग्दैन होला, I don't care, मेरो लाइफमा भएको छ त्यो, मेरो लाइफमा भएको छ। म झापाको तोपगाछी भन्ने गाउँमा म भुइँमा सुत्ने मान्छे हुँ, हलो जोत्ने मान्छे हुँ म। असार साउनमा भिज्दै हलो जोत्ने मान्छे हुँ म। म येशू ख्रिस्टलाई पाउँदाखेरि 1990 सालदेखि मैले खेती गरेको छुइनँ, परमेश्वरको खेती गरिरहेको छु। मेरो लाइफ मैले देखेको कुरा म त भन्दैछु, मैले घमण्ड गरेको होइन, सेखी बगारेको होइन। Just to fan your faith, pioneering गर्नुहोस्। किनभने बाइबलले भन्छ, जे कुरा तिमीले बोल्नेछौ, जे कुरा प्रार्थना माग्नेछौ, शङ्का नगर, त्यो तिम्रो हुनेछ भन्नुहुन्छ। अनि जे कुरा हामी बोल्छौँ त्यो अनुसारको हामी हुन्छौँ। हितोपदेश 6:2 तिम्रो मुखको वचनले तिमी पासोमा पर्छौ। You are snared by the word of your mouth. You are taken by the words of your mouth. तिम्रो वचनले तिमीलाई पकडा पर्छ। कसरी नकारात्मक बोल्यौँ भने, नकारात्मक स्वीकार गर्यौँ भने ती कुराहरूले हामीलाई पक्रिनेछ। मैले तपाईँलाई वचनबाटै प्रमाणित गर्छु। हिब्रू 3:1 के भनेको छ? त्यसकारण पवित्र दाजुभाइहरू, होली ब्रदरेन, सायद तपाईँले नेपाली बाइबलमा होली भन्ने पाउनु छोड्नुभयो। अब नेपाली बाइबलमा होली होली भन्दैन ज्यादा, तर किङ जेम्सले भन्छ होली ब्रदरेन, पवित्र दाजुभाइहरू, पवित्र दाजुभाइहरू, स्वर्गीय बोलावटका सहभागीहरू, हाम्रो प्रेरित र हाम्रो स्वीकारको, हाम्रो प्रेरित र हाम्रो स्वीकारको प्रधान पुजारीलाई के गर? सम्झ। ख्रिस्ट येशूलाई सम्झ। त्यसको मतलब के हो त? येशू ख्रिस्ट प्रेरित हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ, उहाँ प्रचारक हुनुहुन्छ, पास्टर, शिक्षक हुनुहुन्छ। त्यसै कारण fivefold ministry is not given by God the Father, neither the Holy Spirit, Jesus Christ, हाम्रो प्रभुले। किनभने फाइभ फोल्ड मिनिस्ट्री पञ्चदलीय भन्छ। पञ्चदलीय भन्दा मलाई पाँचवटा सेवकाईको वरदान, बोलावटहरू यो प्रभु येशूले आफ्नो आत्मिक शरीरको निर्माणको लागि दिनुहुन्छ, सबैलाई होइन। He calls out by name, बोलाउनुहुन्छ उहाँले। अनि किन उहाँ प्रेरित हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो स्वीकारको प्रधान पुजारी हुनुहुन्छ। त्यसको मतलब के हो त? जे कुरा हामी स्वीकार्छौँ उहाँको वचन अनुसार उहाँले त्यहाँ धूप हाल्नुहुन्छ। महापवित्र स्थान परमेश्वरको उपस्थितिमा उहाँले धूप हाल्नुहुन्छ, किनभने हाम्रो कन्फेसनको चाहिँ उहाँ प्रधान पुजारी हुनुहुन्छ।
धेरैले यो कन्फेसनको बारे गलत गलत कुराहरू गर्छ, धेरैले चाहिँ जिस्काउँछ, अरूलाई जिस्काउँछ। नो, किन हाम्रो स्वीकारको प्रधान पुजारी यीशु हुनुहुन्छ। र 4:14मा हामीले हाम्रो प्रधान पुजारी जो चाहिँ स्वर्ग छिचोलेर जानुभयो, पास थ्रु the heavens. यो हेभेन्स भनेको माथि स्वर्ग होइन, थ्री हेभेन्स, हाम्रो एटमोस्फियर माथि, न के भन्छ, हाम्रो युनिभर्सदेखि माथि त्यो आकाश, नक्षत्र, उहाँ नक्षत्र होइन के भन्छ, जोस उहाँले के गर्नु छिचोलेर जानुभयो। अन्धकारका शक्तिहरूले रोक्न खोजे, किनभने थ्रु भनेको छ, छिचोलेर उहाँ जानुभयो, उहाँ छिचोलेर जानुभयो। येशू परमेश्वरको पुत्र। हामीले हाम्रो स्वीकार, त्यसै कारण हामीले हाम्रो स्वीकारलाई दह्रो गरी थामिराखौँ, बलियो गरी पक्रिराखौँ। हाम्रो स्वीकारको प्रधान पुजारी येशू हुनुहुन्छ जो स्वर्ग जानुभयो। त्यसको मतलब के हो त? हामी यहाँ हाम्रो स्वीकार, हाम्रो यहाँ हामी जब उहाँको प्रतिज्ञा, उहाँको वचन कन्फेस गर्छौँ, He ministers in the presence of Father. तपाईँले पाउनुहुन्छ, जब प्रार्थना गर्छौँ स्वर्गदूतहरूले धूप हाल्छ, धूपले हाम्रो प्रार्थनाहरू माथि लान्छ। तर स्वीकार, कन्फेसन के हो त? हामी यहाँ कन्फेसन गर्छौँ, येशूले त्यहाँ एडमिनिस्टर गर्नुहुन्छ। र हिब्रू 4:2मा हाम्रो स्वीकार जहिले पनि परमेश्वरको वचनको स्वीकार हाम्रो विश्वाससँग मिसिएको हुनुपर्छ। किनभने कि त्यहाँले भनेछ, हामीलाई पनि तिनीहरू जस्तो वचन प्रचार गरिएको, सुसमाचार प्रचार गरिएको, तिनीहरू जस्तो हामीलाई जस्तो तिनीहरूलाई पनि, तर तिनीहरूलाई केही पनि फाइदा पुगेन। तिनीहरू भन्दाखेरि not only worldly people, non Christian, but even the Christians. तिनीहरू भन्ने बित्तिकै क्रिस्चियनहरू पनि हो। म अहिले तपाईँलाई भन्छु, तिनीहरूलाई केही फाइदा भएन, किनभने तिनीहरूले सुनेको कुरामा आफ्नो विश्वास मिसाएन। That is the key word. आज हेर्नुहोस्, तपाईँले आफ्नो वरिपरि क्रिस्चियनहरूलाई हेर्नुहोस्, धेरैले तपाईँ जस्तो आशिषित भएको उनीहरू आशिषित भएको तपाईँ पाउनुहुन्न। That is not because you are best, you are much loved. No, होइन। तपाईँलाई साह्रै माया गरिएको कारण, तपाईँ एकदम वचन जानेको कारण, तपाईँ विश्वासिलो भएको, के अरे तपाईँ आज्ञाकारी हुनुभएको कारण होइन। Faith makes difference. तपाईँले जस्तो उनीहरूले पनि सुने, तर जसरी तपाईँले आफ्नो सुनेको कुरामा विश्वास मिसाउनु भयो, त्यसरी उनीहरूले आफ्नो विश्वास मिसाएन, जस्ट सुने मात्र। आज यस्ता किसिमका मानिसहरू चर्चभरि पाउनुहुन्छ, चर्चभरि पाउनुहुन्छ। तपाईँका सङ्गी पास्टरहरू पनि त्यस्तो हुनसक्छ। त्यसै कारण के हो त? We are pioneering our future by faith, by confession. धेरै मान्छेहरू सुनेको कुरालाई विश्वास नमिसाउने, तर अरूको आशिष, अरूको एनोइन्टिङ, अरूको सेवकाईको विरुद्ध बोल्नेहरू हुन्छ। मलाई कैनको याद आउँछ। कैन र हाबिलले सँगै भेटी चढाए परमेश्वरलाई। धेरैले कतिले दशांश पनि भन्छ, मलाई जहाँसम्म लाग्छ दशांश त होइन होला, चढाए। तर परमेश्वरले हाबिलको भेटीलाई चाहिँ स्वीकार गर्नुभयो, कैनकोलाई स्वीकार गर्नु भएन। कैनलाई रिस उठ्यो, उसलाई ईर्ष्या लाग्यो।
होइन, भेटी त मैले पनि चढाएको, किन मेरो चाहिँ स्वीकार भएन, हाबिलको मात्र भयो? हाबिलले त्यो भेटी चढाउनुको लागि आफ्नो मनमा जुन सेक्रिफाइस गर्यो त्यसले सोचेन, उसले सिम्पल भेटी मात्र हेऱ्यो उसले। किनभने हाबिलले आफ्नो बगालमा गएर one of the best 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 पाठा ल्याएर चढायो। त्यो बेस्ट पाठा चढाउनुको लागि आफ्नो मन मार्नु पर्थ्यो, लोभलाई, कोभेटियसनेसलाई मार्नु पर्थ्यो, अनि उसले त्यो लिनु पर्थ्यो। कहिले त्यो गरेन, उसले अलिकति जलाई पठाउनु पर्ने भनेर त्यो के अरे नसप्रेको ओसिएको त्यो ल्याएर चढायो। तर हाबिलले त्यो गरेन। आज हुनसक्छ तपाईँले तपाईँको मनमा कति सेक्रिफाइस गर्नुभयो, कन्फेसन गर्नुभयो, वचनमा स्वीकार गर्नुभयो, विश्वास गर्नुभयो, मानिसहरूले हेर्दैन। यदि if you are blessed, तपाईँको चर्चमा हुनसक्छ तपाईँको चर्चको विश्वासीहरूले तपाईँलाई ईर्ष्या गर्न सक्छ, हुनसक्छ तपाईँको पास्टर साथीहरू ईर्ष्या गर्न सक्छ। पास्टर साथीहरूलाई भन्न सक्नुहुन्न, तर आफ्नो चर्चको विश्वासीहरूलाई भन्नुहोस्, जे सुन्छौ त्यसमा आफ्नो विश्वास मिसाऊ। किनभने म मात्र होइन, तिमीहरूले पनि आफ्नो फ्युचर पायोनियरिङ गर। You are blessed because I have pioneered my future. You are under my covering. तर for you are better, you have to pioneer by faith. तपाईँले भन्नुहोस् आफ्नो विश्वासीहरूलाई, तिमीहरू आशिषित भयो, हजुरहरू आशिषित हुनुभयो, किनभने बाई फेथ मैले सुनेको कुरा परमेश्वरको वचनलाई विश्वास गरेर मैले के अरे म अग्रणी भएको छु, अग्रगामी भएर जाँदैछु। तपाईँ मेरो कभरिङमा हुनुहुन्छ, मेरो पछि पछि आउँदै हुनुहुन्छ। जे कुरा मैले आशिष पाएँ त्यसको छिटका तपाईँहरूले पाउनु भएको छ। उत्तम कुरा तपाईँहरूले पनि परमेश्वरको प्रतिज्ञालाई पर्सनलाइज गरेर त्यसलाई पाइनियरिङ गर्न थाल्नुहोस्, कन्फेसन गर्न थाल्नुहोस्, स्वीकार गर्न थाल्नुहोस्, किन you will be blessed. अनि अर्को ठाउँमा किन म यो कुराहरू भन्दैछु भने धेरैले बिर्सिसक्यो। भजन सङ्ग्रह यशैया 57:19 परमेश्वरले के भन्नुहुन्छ? I create the fruit of the lips. म ओठको फल सृष्टि गर्छु। I create the fruits of the lips. Peace peace to him, होइन, शान्ति शान्ति जसलाई जो टाढो नजिक छ। परमप्रभुले भन्नुहुन्छ म तिनीहरूलाई निको पार्नेछु। हाम्रो परमेश्वर ओठको फल सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारण ओठको फल एउटा धन्यवाद दिने उहाँलाई, तर अर्को ओठको फल परमेश्वरले ओठको फल सृष्टि गर्नुभएको हुने भएको कारणले तपाईँ र मैले उहाँको वचन बाई फेथ बोल्नु पर्यो। परमेश्वरले असल कुरा मात्र बनाउनुहुन्छ। परमेश्वरले जीवन बनाउनु भयो, डेथ बनाउनु भएन। परमेश्वरले आशिष बनाउनु भयो, कर्स बनाउनु भएन। तपाईँले मलाई सोध्नु होला, त्यसो भने किन चाहिँ व्यवस्थामा कर्सहरू छ? किनभने जहिले पनि ब्लेसिङको नकारात्मक कुराहरू आउँछ। हेर्नुहोस्, जुन दिन आदमले पाप गर्यो नि, एभ्री नेगेटिभ थिङ चाहिँ के हो त? God did not, God did not, God did not. जसरी परमेश्वरले आशिषहरू मोसनमा लाउनु भयो, गतिमा लाउनु भयो, त्यसरी नै शैतानले त्यसको नकारात्मक कुराहरूलाई गतिमा लगाएको छ। परमेश्वरलाई विश्वास गर, आशिष पाउनेछौ। परमेश्वरले भन्नुभयो भने शैतानले विश्वास गर्दैनौ, त्यसको नकारात्मक कुरा आउनेछ। त्यसकारण परमेश्वर चाहिँ ओठको फल म सृष्टि गर्नेछु। अनि शैतानले के गर्छ त? परमेश्वरको वचन बोलेको बाहेकका कुराहरू के गर्छ? शैतानले मोसनमा लाउँछ। त्यसकारण तपाईँ र मैले वचन बोल्न थाल्नु पर्यो, सकारात्मक कुरा बोल्न थाल्नु पर्यो।
सकारात्मक कुराहरू। मलाई एउटा कथा याद आयो। लुई चौधौँलाई फ्रान्समा गिलोटिनमा काटेर मार्यो। उसको एउटा छोरा थियो, ऊ कहिले पनि नराम्रो कुरा बोल्दैन थियो, दरबारमा हुर्केको थियो। बेसक उसको बाबु नराम्रो सम्राट थियो, तर ऊ राम्रो मान्छे थियो। अनि फ्रान्सका मानिसहरूले यो राजाको सन्तान कोही पनि बाँच्नु हुँदैन। अनि 10-11 वर्ष सानो बालकलाई के गरे त? ऊ असल कुरा मात्र बोल्थ्यो। इभन ह्याङम्यानलाई, इभन गिलेटिन झार्ने मान्छेलाई, अनि उनलाई कन्डेम गर्ने काउन्सिलले उसलाई दोष दिन हिम्मत गरेन। अनि उसलाई एक महिना बोक्सीहरूको साथ राख्यो। बोक्सीहरू वेस्टर्न एकदमै शराब बनाउने, नराम्रा कुरा बोल्ने, एक महिनासम्म बोक्सीहरूसँग राख्यो अरे। एक महिनापछि उसलाई ल्याएर काउन्सिलमा ल्याएर बोक्सीहरूले अब श्राप भने, हामीले तिमीलाई सिकाएको श्रापहरू बोल भनेछ। त्यो बेला त्यो राजकुमारले के भने अरे, म श्राप्नको लागि जन्मेको होइन, म शासन गर्नको निम्ति जन्मेको, म खराब कुराहरू आउँदैन भनेर। त्यो सम्राट छोरा, हामी राजाहरू, राजाको छोराहरू, हामीले सकारात्मक कुराहरू बोलौँ भनेर उहाँले उहाँको वचन दिनुभएको छ। किनभने हाम्रो मुखबाट निस्केका शब्दहरू परमेश्वरले तपाईँ मेरो फ्युचरको लागि सिडको रूपमा, बिउको रूपमा काम गर्न लाग्नुहुन्छ। परमेश्वर स्वर्गबाट पैसा दिनुहुन्न, स्वर्गबाट सक्सेस दिनुहुन्न, स्वर्गबाट तपाईँलाई सोल दिनुहुन्न। Everything you have mine here. तपाईँले यहाँ खानी खन्नुपर्छ। त्यो कहाँबाट? तपाईँको मुखले। हामीले बोल्नु पर्यो, किनभने तपाईँ र मैले बोलेको एउटा परमेश्वरले हो। तपाईँ र मेरो बोलेको चाहिँ बिउहरू हो। यशैया 45:45 भन्छ, 45:11ले परमप्रभु भन्नुहुन्छ, इजरायलको पवित्र जनले र उसको सृष्टिकर्ताले, मेरो छोराहरूको बारेमा मलाई सोध। Ask me of things to come concerning my son. Nepali बाइबलमा यो पाउनुहुन्न। आउनेवाला कुराहरू, मेरो छोराहरूको बारे, भविष्य बारे, आउनेवाला हुनेवाला कुराहरूको बारेमा सोध। And concerning the work of my hands, you command me. हातका काममा मलाई आज्ञा देऊ। God wants you to command him. कति तपाईँ र म कति कतिपल्ट यो भन्न हिम्मत गर्दैन, तर परमेश्वरले भन्नुभयो, मेरो छोराछोरीको आउने दिनहरूको बारेमा मलाई सोध र मेरा हातका कामहरू बारेमा मलाई आज्ञा देऊ। You command me. कसरी परमेश्वर, तपाईँ परमेश्वरलाई कहाँ आउने भन्नुहुन्छ, तर तपाईँ जस्तो अबुझ कोही हुँदैन। त्यो भन्नुभयो भने प्रार्थनामा यो गरिदिए, यो गरिदिए, दुनियाँ आउने अनि कसरी आउने भन्ने हुँदैन। मेरो कामहरू बारे मलाई आज्ञा। तपाईँ कसरी त्यो गर्नुहुन्छ? तपाईँले परमेश्वरको वचन, remind God of his promise, remind God of word concerning you. आफ्नो बारेमा परमेश्वरको प्रतिज्ञा परमेश्वरलाई सम्झाउनुहोस्। 14:28 भन्छ, तिनीहरूलाई भन, त्यसकारण तिनीहरूलाई भन, जसरी म जीवित छु, परमप्रभु घोषणा गर्छ, म तिमीहरूलाई कुरा गर्नेछु जे कुरा तिमीले बोलेको म सुन्छु। हालेलुया। जे कुरा बोलेको परमेश्वरले सुन्नुहुन्छ, त्यो उहाँले गर्नुहुन्छ। खोजेको यही हो, होइन? I will to you very thing I heard you say. तिमीले जे कुरा भन्छौ सुन्छु, म कुरा गर्नेछु। तपाईहरू म कति बाहिर कुरा गर्छु। परमेश्वर वचन बोल्नुहोस्।
किनकि you are pioneering your ministry, pioneering future. भविष्यको लागि नडराउनुहोस्। जहिले पनि डर भनेको विश्वासको शत्रु हो। तपाईँको विश्वासको शत्रु शैतानलाई मात्र नभन्नुहोस्, तपाईँको डर हो। धेरै के गर्ने डराउँछ मान्छेहरू। If you are faith, परमेश्वरलाई भरोसा गर्नुहुन्छ, विश्वास मानिन्छ भने चिम गर्नुहोस्, गर्नुहोस्, आँखा चिम गर्नुहोस्, फाल्नुहोस्। यदि कुनै उहाँको प्रतिज्ञालाई तपाईँले पर्सनलाइज गर्नुभएको छ र आत्माले तपाईँ देखाउनु भएको परमेश्वरको तपाईँले आफ्नो जीवन बोल्नुहोस्, फ्यामिलीबारे बोल्नुहोस्, आफ्नो चर्चबारे बोल्नुहोस्, आफ्नो मिनिस्ट्रीबारे बोल्नुहोस्, आफ्नो साथीबारे बोल्नुहोस्। के परमेश्वरको, किनभने तिनवटा कुरा मैले, एउटा परमेश्वरले ओठको फल सृष्टि गर्नुहुन्छ, दोस्रो परमेश्वरलाई तपाईँले अराउनुहुन्छ तपाईँको बारेमा, परिवारको बारेमा उहाँको वचन बोलेर, तिनमा तपाईँले जे बोल सुन्नुहुन्छ अनुसार परमेश्वर काम गर्नुहुन्छ। एउटा कुरा भने व्यवस्थामा छ, दुई तिनवटा साक्षी सबै कुरा निश्चित गर, सबै निश्चित गर। परमेश्वरको वचन साक्षी हो, टेस्टिमोनी, विटनेस हो। उहाँले तपाईँले बोलेको अनुसार गर्नुहुन्छ भने। अनि 4:17 नभएको कुरा आएर अस्तित्वमा ल्याउने परमेश्वर हुनुहुन्छ। त सबैलाई out of no calls in existence, परमेश्वरले चाहिँ अस्तित्वमा बोलाउनुहुन्छ। त्यो परमेश्वरको तपाईँ र म छोरा, अनि same ability, same authority, same power हामी दिएको छ। Speak out. हामीलाई ग्यारेन्टी दिनुभयो, तिम्रो ओठको सृष्टि गर्ने, मेरो हातका काम मलाई आज्ञा, तिमीले बोलेको सुन्छु, गर्नेछु। हामीलाई ग्यारेन्टी, हामी बोल्दैनौँ। धेरै क्रिस्चियनहरूले स्ट्राटेजी बनाउनुमा सताउँछ। One, I never spend my time in making strategy. म पारी जाउँ मान्छे हो, कसरी जाने म त्यो मान्छे, my by faith मान्छे हो। I don't know inch by कसरी जाने, नो डिटेल, तर म विश्वास मान्छे हो, विश्वास मान्छे हो। विश्वासले मलाई लान्छ। आज धेरै छन्, स्ट्राटेजी बनाउँछ, स्ट्राटेजी बनाउँछ, 10 वर्ष टोट जित्छौँ भनेर, तर सही प्रेरित थोमा 2000 पुग्यो। Still India of the most rich country in the यहाँ स्ट्राटेजी ज्यादा छ। अहिले स्पिकरहरू थोरै, गर्नेहरू धेरै छ, परमेश्वरको वचन मानिसहरू थोरै। उसले संसार हाउले जितेको अस्ति जित, हाउ मात्रै चाहँदैन, बोली बोली कुराहरू रियलाइज हुन्छ कि हुँदैन मान्छे। एनिवे, हाम्रो कन्फेस पार्टमा छु। अब हामीले के गर्नु पर्यो? हाम्रो हरेक फेथ हामीले स्वीकार कुराहरू हामीले अग्रणी भएखेरि हामीले स्वीकार गर्ने कुरा परमेश्वरको वचन आधारित छ। अमेरिकामा आएको छ स्वीकार को बारेमा के भन्छ, के अरे, से have it अरे, बोल अनि अथवा and claim it, it and have it, say it अनि मानिसहरू भनेर धेरैले स्वीकार बोलीहरूलाई आउँछन्। वचन स्वीकार्नुभयो भने, if you confess thoughts, होइन, कहिले पनि त्यो हुँदैन, कहिले आउँदैन। आफ्नो विचार, आफ्नो कल्पना, आफ्नो चाह, आफ्नो आशा, आफ्नो लोभ, आफ्नो लालच स्वीकार्नुभयो भने आउँदैन। तपाईँले परमेश्वर वचन स्वीकार परमेश्वरमा आधारित। त्यस के भन्दैछु, पर्सनलाइज, तपाईँले वचन प्रतिज्ञालाई गर्नुहोस्। त्यो वाच नाइट प्रेयरमा त्यो होइन, कसले लेखेर राखेको सेल्फ वर्ड वचन पढ्नु, घोक गर्नुहोस्। त्यसैले तपाईँ कुन वचन तिम्रो निम्ति मेरो यो हुनसक्छ नेक्स्ट इयर्सको लागि, मेबी नेक्स्टको लागि, वेयर you have देखाउनु, स्वीकार्नु। 10को 7 विश्व आउँछ ख्रिस्टद्वारा, ख्रिस्टको। त्यसका मुख्य मुखको वचन र मृत्यु हुन्छ। वचन हो, वचन प्लस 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 नतिजा। तपाईँले आफ्नै आफ्नै कुरा छर्नु त्यो हुन्छ, कहिले हुँदैन। त्यसकारण हामी समस्या कन्फेस नगरौँ, स्वीकार भने हामी सन्तान। अब्राहम इन्जिनियरिङ गर्यो, 20 वर्ष गर्यो, त्यसैले बल 75 उसले गर्न थाल्यो। डे परमेश्वरसँग अब्राहमलाई मेरो साथ अब्राहमले बाइबल लेखेको छ। अब आशा गरे, तर मलाई यसरी पढ्छ, सही अब्राहमले गर्यो। के केजीमा एब्राहम हो नभएको अब्राहम सारा छ, सारा आउने स्थिति वर्षको मरे छ, नानी जन्मे आशै होपले आश स्थितिमा निराशामा आशा गर्यो। त्यो टेक कुरा हो यो दिन 18। त्यसकारण स्थितिहरू वचन समस्याहरू रिलेट परमेश्वर स्वीकार अनि देख्छ हामी समाधान एकदमै हामी चाहिँ स्वीकार गरौँ। 55:11 समस्या पानी साथ आउँछ, पर्छ, फर्केर जमिन बिजा, यसले जमिन आउँछ, लाग्छ, लाउँछ। यसले यो बिजाउने खान दिनुहुन्छ। त्यसरी नै पनि मेरो बाहिर व्यर्थ खाली होइन, तर यस मैले गरेको प्लिजरमा छ। अनि मैले जहाँ छु त्यो that is you and परमेश्वरसँग स्वीकार 18 तपाईँको आशा न निराशको तपाईँले आश गर्नु आशा त्यसैले के त्यो सक्नुभयो, सक्नुभयो आउट अफ थिङ्स होइन, धेरै कुरा समय out of no does no परमेश्वर गर्नुहुन्न। परमेश्वर राख्नु तपाईँ राख्नु भएको मेरो मुख भएको छ। अब मैले what you मैले के अनुसार हाम्रो लगाउ के अहिले धेरै भए हामी गर्न सक्छौँ। पावर आफूलाई इन्जिनियरिङ गर्ने मेरो बारे को बारे चर्चको बारे तपाईँ सोच्नु भयो यसरी भने परमेश्वरको गर्न थाल्छ। वचन हातको काट्दै जा अरे त कहिले मिस ठाउँ आएर कहिले ठाउँ भएर हुँदैन। मिस्टेक कारण, मिनिस्टर कारण आज पहिलो नयाँ खै 9 लाखको हजार भएको 70 हजारको हजार मेम्बरसिप भएको योइडो फुल गोस्पल चर्च 60,000 पास्टरको भिजन होइन त्यो। एउटा यङ्गिचो डेभिड पाउल यङ्गिचोलाई परमेश्वरले दिनुभएको भिजन हो। त्यो एउटा मान्छेको भिजन हो। त्यो 1,40,000 मेम्बर भएको के हो टेबरनेकल के भन्छ हैदराबादको चर्च, त्यो चर्च 10जना लिडर्सको होइन, त्यो के कुमार भन्ने पास्टरको भिजन हो त्यो। गड कल्स you. परमेश्वरले 10जना पाइनियरलाई एकै ठाउँमा लिएर अगाडि बढाउनुहुन्न, किन परमेश्वरले हरेक मान्छेलाई पायोनियर गर्नको निम्ति उहाँले बोलाउनु भएको छ। किनभने kingdom of God is not democracy.
neither republic. त्यो थियोक्रेसी हो। परमेश्वरको राज्य थियोक्रेसी हो। चर्च परमेश्वरको राज्य होइन। चर्च परमेश्वरको राज्य होइन। परमेश्वरको राज्य तपाईँ हो, म हुँ, इन्डिभिजुअल हो परमेश्वरको राज्य। उहाँले भन्नु परमेश्वरको राज्य तिमीहरूमा छ। चर्च के हो त? परमेश्वरको राज्यको फेडरेसन हो। त्यसै कारण we need to pioneer our future. डराएर हुँदैन, डर शत्रु हो। त्यस कारणले गर्दा प्रभुका जनहरू हामी मिलेर हाम्रो आफ्नो आफ्नो भविष्यलाई पाइनियरिङ गरौँ, एउटाले अर्कोलाई सघाउँ बाई प्रेयर, बाई कन्फेसन। तपाईँलाई मन नपर्ने मान्छे छ, असल कुराहरू कन्फेस गरिदिनुहोस्, उसका खराब कुराहरू हराएर जानेछ। कसैको ब्लेसिङ र एनोइन्टिङमा ईर्ष्या नगर्नुहोस्, किन त्यो मान्छेले maybe he has paid the price of that, उसले कति बलिदान गरेको छ। त्यसकारण परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। परमेश्वरले हामी सबैलाई हाम्रो म्याक्सिमम हाम्रो सक्सेसमा लान चाहनुहुन्छ। आज कति पास्टरहरू छ, success is not for us भन्नेहरू, prosperity is not for us, तर गाडी भएको चाहन्छ, घर भएको चाहन्छ, त्यो भएको चाहन्छ, यो भएको चाहन्छ, मुखले भन्छ prosperity is not for us. तर बाइबलले भन्छ जे कुरा तिम्रो मुखबाट निस्किन्छ त्यही अनुसार म गर्नेछु, तिम्रो मुखको ओठको फल म क्रिएट गर्नेछु। जसले प्रोस्परिटीको विरोधमा बोल्छ नि, ऊभित्र चाहना चाहिँ हुन्छ। प्रोस्परिटी भनेको तपाईँले जे सोच्नुहुन्छ, ब्याङ्क ब्यालेन्सको ब्याङ्क ब्यालेन्स, घरको घर, गाडीको गाडी, महँगो गाडी भनेको होइन। प्रोस्परिटी भनेको गलत अर्थ आज मान्छेले लगाइरहेछ। परमेश्वर राजाहरूको राजा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ 1000 डाँडाका पशुहरू मेरा हुन्, सारा सुन चाँदी सबै मेरो हो। परमेश्वर गरिब हुनुहुन्छ? गरिब हुनुहुन्छ परमेश्वर? त्यो परमेश्वरको छोराछोरी हामी गरिब हुन्छौँ? तर के त हाम्रो प्रोस्परिटी? हाम्रो प्रोस्परिटी भनेको हाम्रो आवश्यकता र खाँचाहरू, हाम्रो सबै निड्सहरू उहाँको वचनमा भएको हाम्रो विश्वास र स्वीकारद्वारा, उहाँको आश्चर्य कर्मद्वारा त्यो सबै जुटाइनु चाहिँ प्रोस्परिटी हो। प्रोस्परिटी भनेको घरमा घर, गाडीमा गाडी होइन, त्यो होइन। घरमा घर, गाडीमा गाडी, ब्याङ्क एकाउन्टमा 10वटा ब्याङ्क एकाउन्टमा चुलिएको ब्यालेन्स, त्यसको पछाडि त तपाईँको इन्कम ट्याक्स अफिसर आउँछ, मान्छे डाकु आउँछ, चोर आउँछ। तर परमेश्वरको प्रोस्पेरिटी भनेको हाम्रो हरेक आवश्यकता र खाँचाहरू उहाँको प्रतिज्ञामा भएको हाम्रो विश्वास र स्वीकारद्वारा जुटाइनु परमेश्वरको प्रोस्पेरिटी हो। तर मान्छेले उल्टा सुल्टा गर्छ। तपाईँको हाउजहाज छैन, इन्डियाभरि हाउजहाजमा तपाईँ हिँडिराख्नु भएको छ, that is prosperity. किन परमेश्वरले जुटाइदिनुहुन्छ? त्यो प्रोस्पेरिटी त्यो हो। यस कारणले गर्दाखेरि हाम्रो पाइनियर पनि त्यस्तै हो, उहाँको वचन विश्वास गरेर पाइनियरिङ गरौँ। परमेश्वर यहाँलाई आशिष दिनुभएको होस्।